नेपालीहरूले चाहिँ मेरो जुत्ताको धुलो पनि होइन, they are nothing for me भनेर चाहिँ एउटा टिप्पणी गरेको रहेछ। उहाँले म्यानेजमेन्टमा जाँदाखेरि चाहिँ मतलब तिमीहरूले के पनि गर्नु सक्दैन, तिमीहरू जहाँसुकै जाऊ, मतलब उनीहरूले एकदम ओभर टाइम खटाउने, एकदम टेकन फर ग्रान्टेड के, अब हाम्रो मान्छेलाई चाहिँ जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने। रानीपुल थाना गएर त्यहाँको हाम्रो प्रभारीलाई भेटेर हामीले एउटा एफआइआर गरेको छौँ। एउटा
नमस्कार। विशेष गरी आज तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ भर्खरै हालमा मेफेयर क्यासिनोको म्यानेजरले चाहिँ हामी नेपाली भनौँ या गोर्खाली भनौँ माथि चाहिँ अभद्र टिप्पणी गरेको कारणले गर्दा चाहिँ आज हामीलाई प्रेस कन्फरेन्स गर्नु कर लाग्यो र यस विषयमा चाहिँ अगाडि कुरा बढाउनुहोस् भनेर चाहिँ म हाम्रो भारतीय गोर्खा परिसङ्घको सिक्किम च्याप्टरको प्रेसिडेन्टलाई म रिक्वेस्ट गर्न चाहन्छु।
हस्, thank you madam. र सबैलाई नमस्कार। र आज अचानक नै भनौँ, यो एउटा प्रेस भेट हामीले गर्नु पऱ्यो। र हामी अहिले तिनजना, एकजना साथी आउनुहुँदैछ, उहाँ चाहिँ हाम्रो भीम प्रधान सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ, उहाँ नेसनल साहित्य एकाडेमी अवार्डी पनि हुनुहुन्छ। र यहाँ चन्द्र म्याडम चाहिँ हाम्रो ट्रेजरर हुनुहुन्छ है। हिजो मात्रै एउटा मिडियाबाट हामीले एउटा के चाल पायौँ भनेदेखि हाम्रो त्यो मेफेयर होटलको क्यासिनो अन्तर्गत त्यहाँनिर धेरैजना इम्प्लोइहरू हुनुहुँदो रहेछ। र ती इम्प्लोइमध्ये एकजना इन्द्रप्रसाद प्रधान भन्ने एकजना कर्मचारीको चाहिँ अब मृत्यु भएको रहेछ। र त्यो मृत्युमा पनि म्यानेजमेन्टले चाहिँ अलिकति लापरवाही गरेको, अलिकति अनदेखा गरेको र समयमा एम्बुलेन्स नदिएर अस्पताल नलगेर चाहिँ मृत्यु भएको भनेर चाहिँ त्यहाँको अरू त्यहाँको अर्गनाइज सङ्गठनले चाहिँ म्यानेजमेन्टलाई चाहिँ एउटा प्रेसर दिइरहेको हामीले चाल पायौँ। र त्यहाँनिरको प्रवक्ताहरूले के भन्नुहुँदै थियो भनेदेखि, अब most of the employees they are from Nepali community त्यस्तो लाग्यो हामीलाई। नेपाली मतलब हाम्रो यहाँ हाम्रो हिलको उहाँहरू हुनुहुँदो रहेछ। त उहाँले म्यानेजमेन्टमा जाँदाखेरि चाहिँ मतलब तिमीहरूले के पनि गर्नु सक्दैन, तिमीहरू जहाँसुकै जाऊ, मतलब उनीहरूले एकदम ओभर टाइम खटाउने, एकदम टेकन फर ग्रान्टेड के, अब हाम्रो मान्छेलाई चाहिँ जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने। र एउटा टिप्पणी जसले चाहिँ हामीलाई आघात पुर्याएको छ, त्यो चाहिँ नेपालीहरूले चाहिँ मेरो जुत्ताको धुलो पनि होइन, they are nothing for me भनेर चाहिँ एउटा टिप्पणी गरेको रहेछ। र त्यसलाई सत्यापित गर्नुको लागि आज हामीहरू चाहिँ तल मेफेयर गएको थियौँ। जाँदाखेरि त्यो इम्प्लोइजहरूलाई त्यो भेट्यौँ न हामीले, उहाँहरूको नाइट सिफ्ट रहेछ। तर त्यहाँ जतिजना भाइहरू थियो उनीहरूले चाहिँ भन्दैछ यो चाहिँ भनेको हो, हामी पनि म्यानेजमेन्टको एगेन्स्टमा छौँ र यो भनेर उहाँले भन्नुभयो। र हामीहरू मेफेयर चाहिँ हाम्रो त्यसको जुरिसडिक्सन चाहिँ रानीपुल थाना पर्दो रहेछ होइन। सो हामी रानीपुल थाना गएर त्यहाँको हाम्रो प्रभारीलाई भेटेर हामीले एउटा एफआइआर गरेको छौँ। र जुन व्यक्तिहरूले, जुन चाहिँ मेफेयरको केसिनोको जुन व्यक्तिहरूले हामी नेपाली जातिमाथि जुन चाहिँ अभद्र टिप्पणी गर्यो, नेपाली जातिलाई चाहिँ जुत्ताको धुलो सरह यसरी उसले भने अभद्र गर्यो र उसले चाहिँ तुरन्त माफी माग्नुपर्छ अगाडि आएर, र थानाले पनि त्यसलाई उचित कारवाही गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो हामीले एफआइआर गरेर आएर हामीले प्रेस मिट गर्दैछौँ। किनभने उनीहरूले बुझ्नुपर्छ हामी नेपाली गोर्खा जाति, यो आधुनिक भारतको मानचित्र कोर्ने क्रममा हाम्रो गोर्खा जातिको, नेपाली जातिको जति अरू जातिको कन्ट्रिब्युसन छ त्यत्तिकै हाम्रो पनि कन्ट्रिब्युसन छ। हाम्रो अग्रजहरूले पनि देशको स्वतन्त्रतामा फाँसीको तख्तामा चढेको छ देशको निर्माणको लागि होइन। हजारौँको सङ्ख्यामा उहाँहरू शहीद भएको छ हाम्रो देशको सुरक्षाको लागि। र ती जाति, हाम्रो जाति पैतालाको धुलो होइन, हाम्रो जाति मुख्यमन्त्री पनि छ, हाम्रो जातिमा राजदूत पनि छ, हाम्रो जातिमा सांसदहरू छ, विभिन्न ओहदामा हाम्रो उद्योगपतिहरू छ, साहित्यकार छ, सङ्गीतकार छ, लेखक छ, कलाकार छ, डाक्टर, इन्जिनियर सबै छ। र यस्तो जातिलाई चाहिँ उनीहरूले यसरी आघात पुर्याउँछ भनेदेखि भारतीय गोर्खा परिसङ्घले पनि हामी माफ माग्ने, उनीहरूलाई माफ माग्नु लगाउने भनेर चाहिँ आज हामी तपाईँहरूसँग यो कुरा चाहिँ उनीहरूसँग पुग्नुपर्छ कि ती व्यक्ति जो म्यानेजमेन्ट पक्षको दुई जो व्यक्तिहरू हुनुहुन्छ, सम कन्डोई र मनोज अग्रवाल, उहाँहरूले चाहिँ अब यो जातिमाथि जुन चाहिँ अभद्र टिप्पणी गर्यो, हामी सम्पूर्ण भारतीय गोर्खाहरू यसमाथि हामी तीव्र भर्त्सना गर्छौँ र उनीहरूले माफी मागेको हुनुपर्छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। जिडी होइन, एफआइआर गरेको छ, एफआइआर गरेको छ।
अब कारवाही भएन भने तपाईँको अघिल्लो स्टेप के?
कारवाही भएन भने हामी अल इन्डिया लेभलमा हामीले अब हाम्रो भारतीय गोर्खा परिसङ्घ हाम्रो राष्ट्रिय अध्यक्षसँग मेरो वार्ता भएको छ। हाम्रो राष्ट्रिय महासचिवसँग पनि कुरा भएर हाम्रो जति पनि एडभाइजर हुनुहुन्छ र सिक्किम युनिटले चाहिँ यो कुरालाई चाहिँ एकदम अगाडि बढाउनुहोस्, हामी भारतीय स्तरमा हामी एकदम सपोर्ट गर्छौँ भनेर गर्छ। यदि अब उहाँहरूमाथि कुनै कारवाही भएन भने हामी अघिल्लो चरणमा हामी फेरि अल इन्डिया लेभलमा यसको कारवाही गर्छौँ, किनभने यो एउटा जातिगत संस्था हो। भारतीय गोर्खा परिसङ्घ समग्र नेपाली गोर्खा जातिको साहित्य, संस्कृति, हाम्रो जातिगत अवस्था, होइन, हाम्रो सम्प्रभुतामाथि काम गर्ने एउटा संस्था भएकोले गर्दाखेरि यो चिज चाहिँ अलिकति असहनीय भएको थियो। त्यसले गर्दाखेरि आज हामीले यो एउटा प्रेस मिट गरेको।
कुन कुन धारा लगाउनु भएको छ तपाईँले एफआइआरमा?
यो धारा चाहिँ हामीलाई अब याद हुँदैन, हामीहरू त्यो टेक्निकल थाहा छैन, तर हामीले अब तल थानामा गएर उहाँलाई चाहिँ अब यो माफी मागेको हुनुपर्छ भनेर चाहिँ हामीले गर्छ, उहाँले चाहिँ स्वीकार गर्नुभएको छ।
सर, कुरा त केवल यो के जातिगत रूपमा टिप्पणी गरे, जातिमाथि टिप्पणी गरे भन्ने मात्र होइन।
हजुर।
कुरा त यो पनि हो कि हाम्रो गोर्खा जातिको त्यहाँनिर जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै त्यहाँनिर परेसानी उहाँहरूलाई भोग्नु परिरहेको छ, जस्तो उहाँहरूलाई सताइँदैछ भन्ने।
हो। हो।
त्यसको लागि पनि तपाईँहरूले केही
हुनु चाहिँ त्यो पक्ष, त्यो एउटा म्यानेजमेन्टको पक्ष हो, होइन। उहाँहरूको बिचमा अब इम्प्लोइ र इम्प्लोयरको बिचमा के के छ त्यसमा हामीलाई त्यति टिप्पणी गर्नु छैन। र पनि अब एउटा हामी एउटा नेपाली जाति, गोर्खा जाति भएकोले गर्दाखेरि हाम्रो मान्छेलाई त्यसरी हेप्दाखेरि, त्यसरी सप्रेस गर्दाखेरि त्यो माथि पनि अब अरू पनि सङ्गठनहरू चाहिँ अगाडि आएर उहाँहरूको सपोर्टमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो इच्छा छ, चाहना छ।
तपाईँहरूको माग नेपाली समुदायप्रति माफी माग्नुपर्छ भन्ने मात्रै हो कि मृतकको त्यो जो जसको
त्यो पनि हामी जोड्न चाहन्छौँ कि जुन मृतकलाई जुन प्रकारले प्रताडना दियो, मतलब उसको मृत्युमा जुन इन्डाइरेक्टली उनीहरूको पनि त्यो एउटा हुन्छ नि, उनीहरूको लापरवाहीले गर्दाखेरि मृत्यु भएको हुनसक्ने सम्भावना चाहिँ देखिएको छ उहाँहरूको त्यो भर्सन अनुसार। र त्यो मृतकको परिवारले पनि उचित त्यसको कम्पेन्सेसन पाउनु पर्यो, उसको बदलीमा अर्कोले नोकरी पाउनुपर्छ या एउटा भनौँ न एउटा राशि पनि एउटा प्रदान गर्नुपर्छ म्यानेजमेन्टले। किनभनेदेखि जबसम्म मजदुरहरूको खुन पसिना उनीहरूले गरेको छैन, गरेर मात्रै त्यो म्यानेजमेन्टको पनि काम चलिरहेको छ नि त। त उहाँले चाहिँ अब त्यो श्रमिकहरूको, मजदुरहरूको, कर्मचारीहरूको लागि पनि हितमा पनि उनीहरूले काम गर्नुपर्छ। र यसमा अरू सङ्गठनहरू पनि, अब हामी चाहिँ अब श्रमिक सङ्गठन होइन, त्यसको लागि श्रम विभागहरू पनि छ, होइन, उहाँहरूले पनि त्यो कारवाही गर्नुहुन्छ होला। र हाम्रो विशेष मुद्दा भनेको हाम्रो जातिमाथि चाहिँ जुन चाहिँ टिप्पणी गर्नु चाहिँ त्यो चाहिँ हामी चाहिँ असहनीय भएर चाहिँ त्यो चाहिँ हाम्रो मुद्दा हो।
सर, यो कसिनो चाहिँ मेफेयरकै अधीनमा रहेछ भन्ने कि अलग्गै कुनै?
यो ओभरअल त मेफेयरै भनिन्छ, तर त्यसको एउटा इकाइ होला, होइन। यो क्यासिनो चाहिँ अब त्यसकै अन्तर्गतमा चल्यो र क्यासिनोको चाहिँ मेरो विचारमा अलग्गै उनीहरूको म्यानेजमेन्ट छ जस्तो लाग्यो।
सर, जुन त्यो दुईजना आरोपी भन्नुहुँदैछ कि मेफेयर जाँदाखेरि उहाँहरूको विषयमा पनि, किनभने रिपोर्ट अनुसार चाहिँ उहाँहरू अहिले एब्सकन्डिङ हुनुहुन्छ।
हो, हो।
यसको विषयमा पनि के तपाईँले?
हामीले थानालाई रिक्वेस्ट गरेको छौँ, हामीले म्याडमलाई भनेको छ र उहाँले भन्दैछ अहिले चाहिँ उनीहरू कहीँ मतलब भगौडा भनौँ न, कहीँ लुकेको छ, भागेको छ र हामी ट्राइङ टु फाइन्ड आउट है, र हामी तपाईँहरू एउटा सङ्गठन आउनुभयो र हामी चाहिँ कारवाही गर्छौँ भनेर हामीलाई आश्वासन दिनुभएको छ।
यो नेपाली जाति विषय लिएर अरू संस्थाहरू पनि छ सिक्किम, दार्जिलिङहरू, उहाँहरूलाई तपाईँले के अपिल गर्नु चाहनुहुन्छ?
यो हाम्रो भारतीय गोर्खा परिसङ्घको चाहिँ हाम्रोमा भारतभरिमा अब सबै प्रान्तमा यसको समितिहरू छ, राज्य समिति छ। भर्खरै आगरामा हाम्रो 3 दिवसीय अधिवेशन भएको थियो, राष्ट्रिय अधिवेशन। र यो एउटा परिसङ्घ भनेको एउटा फेडरेसन हो, संस्थाहरूको पनि संस्थाको एउटा भनौँ न एउटा छाता सङ्गठन हो, होइन। र हामीले गरेको भनेको एउटा आधिकारिक रूपमा सर्वभारतीय स्तरमा यसको इम्प्याक्ट चाहिँ हुन्छ र अरू संस्थाहरूले पनि गर्यो भनेदेखि चाहिँ अझै हामीलाई थप मनोबल चाहिँ पुग्छ भन्ने जस्तो लाग्छ।
र सर, सिक्किम अब एउटा गोर्खाकै ठाउँ भएको हुनाले है, तपाईँ राज्यको गभर्नेन्सलाई के माग गर्न चाहनुहुन्छ यो केसलाई लिएर?
मेरो विचारमा अब गभर्मेन्टलाई भन्दाखेरि पनि एउटा गभर्मेन्टको त एउटा श्रम विभाग छ नि त, होइन। त्यो एउटा डिपार्टमेन्टले अब यो जुन चाहिँ केसहरू चाहिँ विभागले हेर्छ र मलाई लाग्छ श्रम विभागले यो केसलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
र सरकारले पनि अब यस्तो जातिको सरकार चाहिँ एउटा साम्प्रदायिक सद्भावनालाई एकदमै कायम राखेर अघि बढिरहेको एउटा सरकार छ, होइन, सबैलाई मिलाएर राखेको सरकार छ। र यसरी जातिमाथि टिप्पणी गर्दाखेरि चाहिँ सरकारी रूपमा पनि सरकारलाई पनि आघात पुग्ने कुरा हो र सरकारले पनि यो माथि चाहिँ एउटा निगरानी गरिदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
तपाईँहरू श्रम विभाग पनि जानुहुन्छ तपाईँहरू?
अहिले चाहिँ हामी गएको छैनौँ, तर आवश्यकता पऱ्यो भने एकपल्ट हामी गएर यो माथि के हुँदैछ, होइन, हामी अलिकति गर्ने